ऊ त्यहाँ पुलिस दाइको अनुहार चाहिँ ठ्याक्क ठ्याक्क मिल्न खोज्यो है। ओहो, के को मुख मसला हौ। ए सर, पख्नु न पख्नु के हो?
ओ बहिनी, इधर कम, इधर कम। हैट बल्ल बल्ल एकजना बहिनी आइछिन् जाहिर खान।
ए तिम्रो, ए पख्नु न सर, तिम्रो घर भैँसी बिहा भने बिहाउँती खानु पर्ला, आफैमा त खाउला तिमीलाई छुचे।
के यस्तैले मार्केटिङ गर्छन्, मौसममा शुद्ध मार्केटिङ गर्नेले साबुनको मार्केटिङ चाहिँ पक्कै।
कति राम्रो जुवा आउँठे छ्या
ल जुङ्गालाई मन पराइन् ल।
छ्या झुसुल गिरे यस्तो। ओहो, भुवन केसी यस्तो मुछे आँटे। म पनि त तिम्रै हुँ दिलभित्रकी काली, तिमी मेरी पोथी भए म त तिम्रो भाली। गीत मिलेन क्या सर?
ए बहिनी, ओहो, यस्ताले मार्केटिङ राम्रो गर्छन्।
हजुर।
ल नयाँ नयाँ प्रोडक्ट।
यिनले खिचे खानु पर्यो हेर नि।
ल बहिनी, जाहिर खान आउनु भएर छ। ल हजुरको अब नाम जान्न पाए हुन्थ्यो, परिचय राख्नुहोस्।
पहिला प्रथम है यहाँ उपस्थित हुने मेरा दाईहरू दिदीहरूलाई नमस्ते, अनि भाइहरूलाई नमस्ते। हाई पुलिस दाई, त्यहाँ पो रहेछन् त अगालाभरिका पुलिस त।
ल मरी, यस्तै यहीँ बसेर सोधौँ।
ओहो, त्यो पुलिस नि हेर त, पुलिस नि। ओहो, कति माथि पेट बाँधेको अटे, भात क्यारेर उच्च र त्यति पेटी बाँधेछु, भात पनि जम्मै माथि माथि नै बग्ला त क्या। सर्लक्क तलै सोचाउनु पऱ्यो नि भात, अनि पो ज्यान ठुलो खुट्टा सानो भएको त्यही भएर रहेछ। ए अनि है यहाँ बस्ने नि पुलिस दाइ, नामै त भन्दैछु तिम्रो बाबुको खप्पर यहाँ सुन्नु।
बहिनी नाम भन्नु, नाम। ओ म्यानेजर सर,
अनि यहाँ उपस्थित हुने है ठुलो बाबालाई नमस्ते, ठुली आमालाई नमस्ते, दाईहरूलाई नमस्ते, भाइहरूलाई नमस्ते, सालीहरूलाई हाई, अनि सौताहरूलाई पनि हाई। त्यहाँ बस्ने सौता,
यस्ताले मार्केटिङ राम्रो गर्छन्, राम्रो गर्छन् मार्केटिङ।
त्यहाँ बस्ने सौतालाई त क्यार्ने र यसका त मुख दुईटा आँसी हालेर चेता पारिन्थ्यो। अनि है यहाँ चाहिँ कोही आफ्नो स्वास्नी नपाएर, गर्लफ्रेन्ड नपाएर एकदम टेन्सनमा हुनुहुन्छ भने मलाई आएर भेटे हुन्छ।
यस्ताले मार्केटिङ गर्छन्,
मेरो फोन नम्बर नै टिपे हुन्छ है। हेर नि त, टिप्नु लाग्यो फेरि फोन नम्बर। कसको फोन नम्बर टिप्नु लाग्यो नि फेरि? मेरो फोन नम्बर है 9840, दिउँसो त घरै हुन्छु, राति त हुन्न।
राति राति मार्केटिङ राम्रो हुन्छ, राम्रो हुन्छ।
दिउँसो कसैलाई फुर्सद नहुने, राति नै सबैलाई फुर्सद हुने, त्यही भएर के।
यस्ताले मार्केटिङ गर्छ। ए जता गई त्यतै जानु मन लाग्यो।
हेर नि
ल हेर,
कति कति राम्रो मान्छे नि छ्या।
यिनले छोइदिएर हो चोलेन्द्रको नाक टेढो भएको।
कहाँभन्दा कोइली ठुलो, कोइलीभन्दा यिनको नाकै ठुलो।
ल हेर, डिसिप्लिन बहिनी। अब हावा कुरा गरेर मात्रै हुन्छ, परिचय राख्नुहोस् भने 10 घन्टा खाइदिइसक्नुभयो।
हजुर,
नाम के हो तपाईँको?
म जाहिर खान आएको है, मेरो नाम हो ई।
नाम भन्नु न बहिनी।
नामै त भनिरहेको छु नि, ई।
नाम पनि कसैको यी हुन्छ, नाम पनि यी हुन्छ।
त्यति भए ई त गरिरहेन भयो। मैले कस्तो ई गरेछु, ई अरे। मेरो नामै ई।
बहिनी, ए बहिनी, नाम यी कसरी भयो त नि?
कसरी भयो भने है, वास्तवमा त मेरो नाम इसारा कुमारी हो, छोटकरीमा ई मात्रै भनिदिए कि।
ए इसारा कुमारी, नाम पनि राम्रो रहेछ, युनिक। हुन्छ हुन्छ, मार्केटिङ हुन्छ। अनि बहिनीको घर चाहिँ कहाँ नि बहिनी?
छि, लाज लाग्छ घर भन्न त।
ल घर भन्न लाल लाउने अनि यस्तो मान्छे त भने अहिलेसम्म देखाएको थिएँ नि त। घर भन्नु न, कहाँ हो र, कहाँ हो घर त?
हेम्जा।
ए हेम्जा, ए हेम्जाका त झन् टाठा।
हजुर,
ओइ इधर कम।
नछुनु न सर त्यसरी,
हेम्जाका त एकदमै
नछुनु न त्यसरी,
टाठा हुन्छ नि। अनि बहिनी हेम्जा कहाँ हजुरको घर
त्यही भन्न त लाज लाग्छ नि।
कहाँ हो भन्नु न, भन्नु भनिदिनु न।
भनिदिउँ, चाक्ले कुलो,
ए के अरे बहिनी?
चाक्ले कुलो।
ए चाक्ले गुलो, चाक्ले गुलो भन्न के लजाउनु छ र? कुलो चाक्लो भएर चाक्ले गुलो भनेका हुन् क्या नानी, केही हुँदैन। इधर कम, इधर कम। ओहो बहिनी, अनि सर्टिफिकेट हेर्न पाए हुन्थ्यो।
सर्टिफिकेट हेर्नुहुन्छ?
कतिसम्म सर्टिफिकेट छ, पढेको के कति हो
सर्टिफिकेट देखाइदिउँ सर?
देखाइदिउँ, देखाइदिउँ। सर्टिफिकेट त ठाउँको ठाउँ चाहियो नि, सर्टिफिकेट बिना जारी खान पाइन्छ?
हजुर कस्तो कुर्सीमा बस्नु न, म देखाइदिन्छु अनि।
यत्तिरै कुर्सी, अब कुर्सी नै छैन। बहिनी म्यानेजर जस्तो मान्छे।
सर्टिफिकेट हेर्ने सर?
ल बहिनी सर्टिफिकेट देखाइदिनुहोस् त, सट्ट पढेर ट्याक्क टुक्क ढ्याक्क भर्नु पऱ्यो।
यही हो सर सर्टिफिकेट।
एसएलसी पासको देखाउ भने
ए एसएलसी पास?
त्यस्तो पनि सर्टिफिकेट हुन्छ? एसएलसी पासको सर्टिफिकेट देखाउ भने
म त 8 पास मात्रै देखाएर मरेँ कि।
देखाउ देखाउ। राम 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 राम, धन्न एसएलसीको मागेको छु, डिग्री पारे अब त बर्बाद, डिग्री मागे अब बर्बाद। ए बहिनी त्यस्तो पनि सर्टिफिकेट हुन्छ?
हजुर।
हुन त मार्केटिङ गर्ने हो, हुन्छ हुन्छ ल, मार्केटिङ गर्ने हो, हुन्छ ल बहिनी। अनि पासपोर्ट साइजको फोटो चाहिन्छ जाहिर खानालाई, अनि लिएर आउनु भएको छ?
ए पासपोर्ट साइजको
ल्याउनुहोस् त।
छैन त, नि छैन।
छैन, त्यसो भए यहीँ खिच्छु बहिनी, यहीँ खिच्छु ल।
यहीँ खिच्नुहुन्छ?
कता गयो? यहाँ एउटा थियो। ल बहिनी सुरु त, ल एउटा फोटो, ल है पासपोर्ट साइज गयो बहिनी। ए पासपोर्ट साइजको मागेको छु, के यस्तो गरेर?
यही होला भन्ठाने कि म त, यो होइन,
हुन त मार्केटिङ हो, हुन्छ हुन्छ, मार्केटिङ हो, हुन्छ। अब पासपोर्ट अलि राम्रो पासपोर्ट, त्यो अलि मिलेन, हुन त हुन्छ, तर अलि के अनुहारतिर के ट्याक्क।
यो भएन सर।
ल ए
आइया बा, छ्या कस्तो हान्ने भाइ छि,
त्यस्तो पनि पासपोर्ट साइजको हुन्छ?
कस्तो हो त नि सर? मैले बुझाउनु नि सर, कस्तो हो? मैले पासपोर्ट कस्तो हो र?
पासपोर्ट साइजको पनि त्यस्तो हुन्छ? राम्रोसँग सिधा भएर बस।
ए सिधा हुने हो?
ल ल,
उठी उठी रहेछ। ल
नत्र सुती सुती हुन्छ।
ल,
राम्रोसँग बस। पासपोर्ट साइजको फोटो नि के को यसो अरिचौ फेरि, राम्रोसँग सिधा भौ न।
यहाँभन्दा कति सिधा हुनु छ र अगाडि।
ल ल राम्रै आयो ल। हो यसरी भयो।
भयो सर, मेरो जागिर पक्का सर?
जागिर त पक्का, तर सधैँ मार्केटमा मात्रै हिँडेर त हुँदैन नि त बहिनी।
हुँदैन हुँदैन।
टक्क पसलमा बसेर ए आउनुहोस् आउनुहोस् भनेर बोलाउन नि पर्छ।
हजुर हजुर।
जस्तै म ग्राहक भएँ, ल बाटा हिँडिरहेको छु, तिमीले त्यहाँबाट ग्राहकलाई पसलमा बोलाऊ।
अँ अँ
ल बोलाऊ बोलाऊ, म हिँडिरहेको छु है।
ए बोलाइदिनु सर। ल हजुर हिँड्नुहोस् त, भन्नु त बोलाइदिनु। अँ चिया कुती कुती मिलेन सर?
त्यस्तो पनि हुन्छ? म कुकुर हो?
होइन सर, कुकुर नि।
ए बा, राम्रोसँग बोलाऊ भनिरहेको छु।
ए ल ल अब बोलाउँछु है सर।
ल म हिँड्छु है।
ल हिँड्नु नि त।
ओ म भैँसी हो,
होइन सर, रागो। अब बोलाउँछु नि त सर है है।
म हिँड्दैछु है, हिँड्दैछु।
बे
ओ म बाख्रो हो।
होइन सर, बोक हो, मार्दै हाल्दै सकिन्छ। के यसो गरे है सर? कसरी हो त नि सर?
ल म हिँड्दैछु, राम्रोसँग बोलाऊ। ओइ सुसेलेर त हुन्छ हुन्छ, मार्केटिङ हो हुन्छ,
भयो सर?
सुसेलेर त हुन्छ, तर अलि राम्रोसँग बोलाउनु पऱ्यो क्या बहिनी। हुन त हुन्छ, तर पनि कतिपय अवस्था त मिल्दैन नि त कुरो। कसरी बोलाउनु पर्यो भन्दाखेरि म सिकाउँछु।
हजुरले एकचोटि बोलाएर देखाउनु नि त।
ए ल आउनुहोस् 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 आउनुहोस्, यो हो साबुन कल कल जिउमा दल दल पखाला खल खल, नुहापछि हुन्छ सारा जिउ है झलमल। ल आउनुहोस् आउनुहोस्, ल ल हजुर, तिनवटा किन्दा एउटा सिक्दा भनेर बोलाउनु पऱ्यो नि त बहिनी।
ए ल म बोलाएर देखाउँछु है त सर।
ल बोलाउनुहोस् बोलाउनु, म हिँडिरहेको छु यहाँ, हिँडिरहेको छु, मार्केटिङ हो।
होइन हजुर हिँड्न पर्दैन, कुर्सीमा बसेर मलाई मात्रै हेरे हुन्छ है सर।
ए हो, ल ल, ए ल ल ल
मैले जानिसकेँ, म बोलाउँछु है त सर। हेर्नु है सर है,
ल,
आउनुहोस् आउनुहोस् आउनुहोस्, नझस्किनु न, सबै सामानहरू देखाइदिन्छु, सर्लक्कै देखाइदिन्छु, बाहिर सोरुम मन नपरे भित्र गोदामै देखाइदिन्छु। आउनुहोस् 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 आउनुहोस्।
हुन्छ हुन्छ, मार्केटिङ हो, आउनुहोस् आउनुहोस् भने नि हुन्छ हुन्छ हुन्छ। ल बहिनी, तपाईँको यो बोलाइको स्टाइल एकदम असाध्यै सुन्दर भएको हुनाले तपाईँले मार्केट गर्न सक्षम हुनुहुन्छ भन्ने प्रमाणित हुन्छ।
हजुर।
तपाईँको जागिर पक्का पक्का पक्का, अहिलेबाटै जागिर छ।
के होला नि म त यो चोलो मैले भनौँ न अब के के गरौँ, यहाँ आउनु न, हेर्नु न, मेरो जागिर त पक्का भयो कि।
ल ल ल,
अब हजुर म बराबरी है, हजुर म सँगै बिहा कि मैले जागिर खाने, हजुरले जागिर बेलुका आउने पकाउने खाने सुत्ने है, कस्तो रमाइलो हो त्यो पिङ हेर्नु न।
ए बा, ए बा, ए बा, नयाँ कोट, नयाँ कोट। ओ बहिनी, ल उठा। ओ बहिनी, आउ न, आऊ। के भयो?
ए बच्चा कपाल कुस्कियो कि के हो? ए छ्या बेटे छ्या, कस्तो छ्या होला।
ए मलाई
यो उकेको भित्र गए फेरि आउँछ कि सर, यो हुन्छ नि अब आउँछ, मैले झ्याउलाएर काटिदिएँ कि फेरि चल्थ्यो कि फेरि आउँछ सर।
ए हुन्छ हुन्छ, मार्केटिङ हो, जसरी नि हुन्छ। मलाई अलि शङ्का चाहिँ लागिरहेको छ, तपाईँ केटो त होइन?
होइन क्या सर, होइन छ्या, बाहिर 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 केटी भित्रभित्र केटो हो, तर केही फरक पर्दैन कि सर, हुन्छ भन्नु भन्नु।
ए हो, ल ठिक छ। त्यसो भएदेखि तपाईँको चाहिँ अहिले भर्खर पक्का जानुहोस्, खाजा खाने टाइम भएको छ, त्यता गएर खाजा लिएर आउनुहोस् त।
अँ खाजा लिएर आउनु सर।
ऊ हेरे छेउकै स्टलबाट ल्याए नि हुन्छ, मिराकल क्याफे हो क्या।
ए
ल जाऊ जाऊ लिएर आऊ,
सर टाढा जान त झ्याउला, यहाँ जे छ त्यही खानु न है।
ल ल्याऊ।
अच्छा ए सरी सरी सर, यो खानु।
बेस्टा
अच्छा
जागे के हो बहिनी यो?
ए सुन्नु न,
के हो यो? खाजा ल्याऊ भन्दा।
हिजो बेलुका चोलेन्द्रसँग सँगै सुतेँ कि यहाँ भएको स्याउ खाएर आफ्नै चाहेर भेटेर राखिदिन्छन् क्या, के हो त्यस्तो गर्नु त हुन्न नि त, अनि के हो? सर हजुर कहिलेबाट काम गर्ने सर?
ए तिमी केटा हो भनेपछि केटो मान्छेले मार्केटिङ गर्नु हुँदैन, केटो मान्छे हामीले राखिन्न भन्ने तिमीलाई थाहा छैन? केटी मान्छे मात्रै खोजेको छु मैले, केटो खोजेको छु। ओइ गड, तपाईँ जानुहोस्।
सर त्यसरी नरिसाउनु नि सर,
केटै बोलो देख्नुभयो,
भित्रबाट त केटो हो भने त अहिले भनिसकेको थिएँ नि सर, बाहिर बाहिरमा केटी हो नि सर.
केटी मान्छेलाई मात्रै जाहिर, मार्केटिङको जाहिर केटीले राम्रोसँग गर्छ, जानुहोस्, छोरा मान्छे राखिँदैन।
सर sir please sir, sir please हेर्नु न सर, मैले पढेर सर्टिफिकेट डिग्रीको छ सर, तर जहाँ जागिर खाँदा पनि केटी नै आवश्यकता, केटी नै आवश्यकता भनेर भनेको भरै गर्ने सर। हेर्नु न सर, नर्स पनि केटी नै आवश्यकता अरे, एयर होस्टेस पनि केटी नै चाहिने अरे, डान्स गर्न पनि केटी नै चाहिने अरे, अनि हजुरको जागिर मार्केटिङमा पनि केटी नै चाहिने अरे। हामी केटा मान्छे त हेर्नु सर, हामी केटा मान्छे त के सबै केटी मात्रै चाहिएपछि हामी केटा मान्छे के अरबको खाडीमा मात्रै जानु सर। त्यही भएर बाध्यताले म यो केटीको रूप धारण गर्नु परेको सर। प्लिज सर, मलाई काममा राख्नु न सर, मन पग्लिया हो सर।
ल ठिक छ। वास्तवमा आखिर साबुनै बेच्ने हो, मार्केटिङै गर्ने हो। ल जाऊ, जागिर पक्का भयो।
हो र सर?
अँ जागिर पक्का। ल छोरो मान्छे पनि राखिदिएँ।
आहा, कस्तो रमाइलो।
ल ल जागिर पक्का, हामी पनि बिदा हुन्छौँ, नमस्कार।
जागिर ठाउँदेखि नमस्कार। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो जागिर भन्ने नाटक हजुरलाई कस्तो लाग्यो? यहाँहरूले हाँसेर साथ दिनुभयो, सबैले साथ दिनुभयो। यहाँहरूले हामीले हँसाउँदाखेरि यस्तै यस्तै कुराहरू बोल्नुपर्छ। हामीले बोलेका कुराहरूलाई व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा, हाँसोलाई हाँसोको रूपमा लिइदिनु होला।
र सधैँ हाँस्नुहोला, खुसी रहनुहोला।
र एउटा कुरा म भन्न चाहन्छु, हजुरहरूले एकदमै मन पराइदिनु भयो, कतिले क्यामेराबाट कतिले मोबाइलबाट खिच्नुभयो। यहाँहरू खिचिदिने, हामीलाई क्यामेरामा कैद गरिदिने सम्पूर्ण पत्रकार, त्यस्तै गरी हाम्रा दर्शक भगवान्लाई धेरै धेरै धन्यवाद। तर तपाईँले त्यो खिचेको भिडियो सामाजिक सञ्जालमा नहालिदिनु होला, फेरि हालिसकेपछि अप्ठ्यारो तपाईँलाई पनि पर्न सक्छ, त्यो भएर नहालिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। AK47 र गडबडी भन्ने हाम्रो सिरियल छ, हेरिदिनु होला। Thank you. पोखरेली माग्ने बुढा धुर्मुस युट्युब च्यानलमा तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। नमस्कार।
र अन्तिममा दाइ एउटा सानो कुरो, सबैलाई धेरै धेरै धन्यवाद है दाइ। साउन्ड सिस्टम, पत्रकार, सुरक्षाकर्मी, सबै आयोजक टिमलाई धेरै धेरै धन्यवाद। नमस्कार, thank you.
तिमीलाई पनि धन्यवाद।